तपाईँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
र हामी चाहिँ यति बेला फिल्म कोही परे कालेको शुभ मुहुर्त समारोहमा छौँ। भर्खरै शुभ मुहुर्त सम्पन्न भएको छ र हामीसँग हुनुहुन्छ फिल्मका मुख्य मुख्य कलाकारहरू नायक आकाश श्रेष्ठ, नायिका पूजा शर्मा, त्यस्तै गरी नायिका तपाईँको मिस नेपाल सृष्टि श्रेष्ठ, अभिनेता सौगात मल्ल अनि नायक सोहित मानन्धर। र कोही परे काले भन्ने बित्तिकै अलिकति यो कमेडी तर अलिकति कसैलाई गिज्याएको टाइपको पनि फिल्म हो होइन। सुरुमा पूजालाई यो फिल्मको टाइटल सुन्दा कस्तो लाग्यो?
मलाई चाहिँ फर्स्टमा सुन्दाखेरि चाहिँ एउटा कमेडी फिल्म होला के होला भन्ने सोचेको थिएँ, तर एउटा लास्टमा गएपछि एउटा मान्छे हुन्छ एउटा लेसन, एउटा पोजिटिभ थिङ्किङ हुन्छ नि।
अलिक ठुलो स्वरले बोल्नु।
जति हामी काले मान्छेहरूले हेर्ने बित्तिकै हामी लुक्समा जान्छौँ नि त, त्यो लुक्समा भन्दा पनि मान्छेको ह्याबिट, मान्छेले गर्ने ह्याबिट, त्यो सबै जस्तो हामी फर्स्टमै लुक्स जानुहुन्छ जस्तो लाग्छ। त्यो चिजहरूलाई एउटा सबै फ्लेभर मिक्स छ क्या, रमाइलो छ।
त्यो सुन्दा रमाइलो लाग्यो। यता सौगात दाइलाई चाहिँ कस्तो लाग्यो त्यो यो टाइटल त मेरै लागि राखे हो क्या भन्ने लाग्यो कि लागेन?
मेरै लागि भन्दा सबभन्दा पहिला मैले भनेको कमेडी एउटा फिल्म चाहिँ नि अनि मलाई आउनु चाहिँ नि स्वाभाविक हो भन्ने जस्तो चाहिँ लाग्यो।
सुरुमा अप्रोच गर्दा स्वाभाविकै लाग्यो तपाईँलाई?
मलाई चाहिँ नि यसरी भनौँ न यो फिल्ममा चाहिँ नि खेल्नु पऱ्यो भन्ने जस्तो जुन दाइले भन्नुभएको थियो मलाई, त्यो भएपछि मलाई स्वाभाविकै भनौँ त्यही काले नै देखेरै गर्नुभयो होला भन्ने जस्तो मलाई त्यो सामान्य नै लाग्यो।
सृष्टिको प्रेमी चाहिँ खासै काले हुनुहुन्छ है। यो चाहिँ तपाईँहरू हामी दुईजनाकै लागि मिलाएर लेख्या हो कि जस्तो लाग्यो कि लागेन? सृष्टिलाई
होइन, त्यस्तो नै लागेन, किनकि त्यस्तो लागेन, हाम्रो लागि नै भनेर त्यस्तो नै लागेन।
लागेन। कस्तो लाग्यो तपाईँलाई सुरुमा नाम सुन्दाखेरि?
किनकि अब मलाई चाहिँ अब अलिकति पछाडि फाइनल भएको हो, अरू सबैजना आर्टिस्टहरू भनेपछि सो मलाई थाहा थियो।
पछाडि भनेपछि यता कतैबाट लबिङ भयो कि क्या? ओके, आकाशलाई चाहिँ कस्तो लाग्यो त सुरुमा? तपाईँ त गोरै हुनुहुन्छ, काले चाहिँ तपाईँको लागि म्याच हुन्छ होइन, यसमा चाहिँ कुन रूपमा देख्न सक्नुहुन्छ तपाईँले? सुरुमा टाइटल सुन्दा कस्तो लाग्यो?
टाइटल सुन्दा त्यतिखेर लकडाउनमा सुटिङ भइरहेको थियो, सुटिङ त्यो बेला चाहिँ सृष्टि दाइसँग कन्ट्याक्ट भयो। कोही पनि काले टाइटल सुन्दाखेरि चाहिँ म्याच गर्नु दाइ बनाउनु कालो छैन कुरा भएको थियो, तर कहानीमा धेरै मिस छ र हामी एउटा टिम भएर काम गर्ने, हामी टिम भएर काम गर्ने एउटा वातावरण थियो र।
ओके सोहितजी, अब यहाँनिर लगभग लगभग रियल कपाल र अलिकति चर्चामा रहेको कपाल हुनुहुन्छ होइन, तपाईँ चाहिँ एकजना मात्रै देखियो, तपाईँ चाहिँ फिल्ममा कुन खालको भूमिकामा हुनुहुन्छ?
अब त्यो चाहिँ सस्पेन्स छ होइन। खास त मलाई अब टाइटल पहिला भन्दाखेरि मलाई पनि काले बनाउला हो कि भन्ने फिल भएको थियो, किनकि अब म कालेमा नि हुन्छु गोरोमा नि हुन्छु, अब किनकि म अलिक गोरो छु होइन, दुइटामा फिट हुन्छु भनेर त अब त्यो कारणले अलिकति फिल भएको थियो। मैले स्टोरी सुनाउँदा त अर्कै भयो, तर यो चलचित्रमा चाहिँ अब रियलमा जोडी के छ, रियल फिल्ममा चाहिँ के छ त्यो चाहिँ थाहा छैन, अहिले पछि थाहा हुन्छ फिल्म हेरेपछि चाहिँ।
सौगात, तपाईँलाई नर्मली अब तपाईँ काले नै हुनुहुन्छ होइन, नर्मली ओइ काले भनेर कति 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 मान्छेहरूले बोलाउँछ
मलाई
सौगातलाई
बोलाउँछ सामान्य
कस्तो लाग्छ तपाईँलाई?
पहिलादेखि नै बोलाइराख्ने हुँदाखेरि खासै मलाई त्यस्तो केही पनि लाग्दैन थियो। पहिलादेखि नै अब त्यो सुनिराखेको छ नि, अनि अब कसैले मायाले काले हो, कसैले काले भन्ने टाइपको त्यसरी भन्नुहुँदाखेरि खासै त्यस्तो केही
हातको काले भनेर चाहिँ कतिको बोलाउँछन् तपाईँलाई? हातको काले भनेर चाहिँ
त्यो त सामान्य भइहाल्यो नि, त्यो त बोलाइहाल्छ
उहाँलाई
माया।
नर्मली एकअर्कालाई सम्बोधन गर्दा के भन्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ?
मैले त माया भन्छु।
सृष्टि चाहिँ के बोलाउनुहुन्छ?
बेबी भन्नुहुन्छ, बेबी भन्नुहुन्छ।
यो नभनौँ न, पर्सनल।
भन्न नमिल्ने नाम छ। अरूले चाहिँ काले भन्दा तपाईँलाई कस्तो लाग्छ उहाँलाई काले?
मैले चाहिँ त्यति सुनेको छैन अरूले उहाँलाई त्यस्तो भनेको। जस मैले अरूले जस एकदम रेस्पेक्ट गर्नुहुन्छ, मैले त्यस्तो एक्चुली सुनेको चाहिँ छैन कसैले उहाँलाई काली भनेको चाहिँ।
अलिकति कोही भन्ने शब्द चाहिँ अलिकति ठाडो पनि भयो होइन, जीवनसाथी, श्रीमान, पति त अलिक सम्मानजनकै हुन्छ। अब प्रेमी प्रेमिका हुनुहुन्छ, कालेलाई कोही बनाउने सम्भावना चाहिँ कति छ सृष्टि चाहिँ? अब टाइटलै त्यही छ कोही।
रियालिटीमा त्यही हो, अहिले प्रेजेन्ट टाइममा चाहिँ एकदमै राम्रो छ, खुसी छु। I think हामी खुसी छौँ। सो यसरी राम्रो हुँदै गयो भने त्यो त नेचुरली त्यो स्टेजमा आइहाल्छ।
पूजाको कोही चाहिँ कस्तो कल्पना गर्नु भएको छ तपाईँले?
थाहा छैन।
काले अथवा गोरे? यस्तो दुईजना अप्सन छ तपाईँलाई। यस्तो
मलाई फेरि त्यस्तो स्किनमा म जाँदिनँ।
मन राम्रो।
मैले उहाँलाई सोधिरहेको थिएँ। तपाईँको कोही
होइन, म स्किनमा जाँदिनँ।
केमा
मान्छेको बिहेभ हो, फर्स्टमा त्यही नै हो।
तर जस्तो विशेष गरी तपाईँहरूले तिनवटा फिल्ममा सँगै काम गर्नुभएको छ, तपाईँ र आकाशको चाहिँ यो एउटा एक खालको लभ बर्ड भनेर पनि चर्चा गर्छ, यो चाहिँ कति प्रतिशत मात्रामा सत्यता छ?
होइन, यो त एउटा आफूले कामले दिइरहेको दर्शकको माया हो, त्यही नै भन्न चाहन्छु। भोलि गएर के को हो त्यो मैले देखेको छैन होइन, जस्ट दर्शकले साथ दिनुभएको छ, त्यही छ।
र यो फिल्म चाहिँ आउँदाखेरि त्यति बेला भुलपरिवारले पूजालाई चाहिँ सुरुमा अनुबन्धित हुनुभएको थियो। त्यसपछि आकाश हुँदाखेरि चाहिँ चर्चा के चलेको थियो भने पूजाले रिफर गरेर चाहिँ आकाश यो फिल्ममा जोडिएको भन्ने कुरा थियो।
त्यो चाहिँ 100% रङ नै हो, किनभने मलाई आकाश छ छैन त्यो पनि थाहा थिएन। दाइले चाहिँ के भन्नु, मलाई कम्फर्टेबल हुन्छ आकाशसँग, म आकाश राख्दैछु के गरौँ भनेर चाहिँ मलाई भन्नुभएको। राख्नु न, मलाई त किन केही पनि हुँदैन, म पनि कलाकार हो, म पनि कलाकार काम गर्न आएको छु चाहिँ एउटा प्रोजेक्टमा होइन। त्यो चिज मैले चाहिँ कहिले रिफर गराएको छैन।
पूजाजी, एउटा प्रश्न, मेरो पनि प्रश्न छ होइन, जस्तो सौगातजी र सृष्टिजी चाहिँ रिलेसनसिपमा भन्ने खबरहरू सुनेपछि तपाईँलाई के लागेको थियो?
भन्नुहोस्। के लागेको थियो? अभियसली यो भनेको त एकदमै खुसीको कुरा हो नि।
न्युजहरू सुन्दा
त्यसमा
यो कपाल कस्तो लाग्छ पूजालाई चाहिँ? पर्सनली कस्तो लाग्छ?
मलाई त अस्ति नै हामी अफिसमा फर्स्ट टाइम हामी त्यहाँ भेट्दाखेरि अनि सौगात दाइले केयरिङ गरेको देखेर कस्तो लभ लागेको कि, अनि त्यो चिज चाहिँ मलाई एकदम मन परेको हुन्छ।
आकाशजीलाई कस्तो लाग्छ यो कपाल देख्दाखेरि?
सौगात दाइहरूले चाहिँ यो कपाललाई चाहिँ याद गर्नुभएको छ कि छैन? मुभीमा अब लगातार देखिरहनु भएको छ, तपाईँहरू दुईजनाले चाहिँ यो कपाललाई पूजा आकाश जोडी चाहिँ एकदमै हिट छ अब सिनेमामा पनि र सँगसँगै अडियन्समा पनि त्यत्तिकै हिट छ।
पूजा र आकाशको।
तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको थियो यो जोडीलाई?
मैले त फर्स्ट टाइम त्यही अफिसमा भेटेको उहाँहरूलाई, अनि त्यो एकदमै स्विट लाग्यो दुवैजना। अब I don't know if they are in relationship or not, but यसरी हेर्दाखेरि as friends they look very comfortable with each other. अनि त्यसपछि जस राम्रो लाग्छ, they look cute together.
उनीहरू रियल लाइफमै कपाल भएको हेर्न चाहना छ कि छैन उहाँहरू? के भन्नु सौगात दाइ?
थाहा छैन है, थाहा छैन।
होइन, अब उहाँहरूले चाहनुभयो भने त पक्कै पनि खुसीको कुरा हो नि, होइन? उहाँहरू खुसी हुनुहुन्छ भने त हामी पनि खुसीको कुरा हो।
ओके, सो यो फिल्ममा चाहिँ
होइन भने चाहिँ हजुर।
यो फिल्ममा चाहिँ जोडी, अब यो जोडी तपाईँहरू कलाकार जति अनुबन्धित भइसकेपछि पनि पारिश्रमिकको त्यस्तै चर्चा भएको थियो होइन। सो अब अरू पारिश्रमिक यो पूजाले जति पारिश्रमिक लिनुभएको त्यसको एकदमै चर्चा पनि प्लस विवाद पनि त्यही अनुसारको भएको थियो। के थियो त्यो पारिश्रमिकको विवाद? तपाईँले कसरी पारिश्रमिक लिनुभएको थियो, कुन आधारमा?
मलाई विवाद त मैले खासै कहीँ पनि देखिनँ होइन, अब के हो विवाद, तर मलाई पाल्नुहुन्छ भने म पैसा नलिकन गर्छु। तपाईँहरू आउनुहोस्, मलाई पालिदिनुहोस् होइन, म काममा पैसा नलिकन।
अनि अर्को चाहिँ अब पूजाले 20 लाख भन्यो, यसमा चाहिँ 20 लाख लिनु भएको छ र के पनि चर्चा सुनेको थियो भने पैसा भयो भने चाहिँ जुन पनि फिल्म गर्ने हो कि भन्ने खालको पनि कुराहरू त्यही हो कि?
त्यो होइन, मैले भनेँ नि फर्स्टमा स्क्रिप्ट मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो भोलि गएर स्क्रिप्ट त जे पाइ त्यही मैले पैसा मात्रै लिएर पनि त हुँदैन। मेरो अब त्यति मात्रै ल यही दुईवटा मात्रै फिल्म खेलौँ भनेर निस्किनँ नि त, मलाई धेरै फिल्म मनपर्छ, धेरै काम गर्नु पैसा चाहिन्छ, तर त्यसको सँगसँगै प्रोजेक्ट पनि राम्रो।
अब सौगात दाईलाई त नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी दर्शकले हात काले भनेर चिनिनुहुन्छ होइन। एउटा फिल्मबाट तपाईँले आफ्नो क्यारियर इस्टाब्लिस गर्नुभएको छ र पछिल्लो समय विशेष गरी नायिकाहरूको पारिश्रमिकको चर्चा हुन्छ, नायकहरूको हुन्छ, तर तपाईँको चाहिँ पारिश्रमिक धेरै चर्चा हुँदैन, कम लिनुहुन्छ कि अथवा लिएको पैसा चाहिँ बाहिर सार्वजनिक?
कम पनि लिन्छु, धेरै पनि हेर्ने, कहिले के हुन्छ, कहिले सिचुएसन कस्तो हुन्छ होइन, त्यो अनुसारले हुन्छ। बट म खासै त्यसलाई धेरै महत्त्वले हेर्दिनँ, त्यसलाई चाहिँ काम भइराखेको छ, चलिराखेको छ।
अब यसमा पूजाले 20 लाख लिएको चर्चा छ, अब ठ्याक्कै नभने पनि कम छ कि बढी छ तपाईँले भन्दा?
यो कुरामा खासै राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि है। यो पैसा तिर्दाको विषयमा कुरा गर्दाखेरि त्यति पनि दिमाग आउट हुन्छ होइन, त्यो विषयमा चाहिँ खासै
लुक्स हेर्दाखेरि चाहिँ सौगात दाइको कपाल पनि लामो, अनि त्यसपछि अलिकति त्यो झट्टै हेर्दा चाइनिज चाइनिज लुक्स देखिरहेको छ। के हो यो नयाँ फिल्मको लागि हो कि यही फिल्ममा हामीले यही लुक्स देख्नु पाउँछौँ कि
खासै चाइनिज लुक होइन, खासै नेपाली नै लुक हो होइन। यो त एकदमै नेपाली, म साँच्चीकै अब मल्ल
कति लामो भन्छ कपाल देखाउनु
ठकुरी मल्ल हो म होइन। त्यो अनुसारले चाहिँ नि यस्तै नै आउने रहेछ मेरो चाहिँ, मेरो घर परिवारको सबै भनौँ न बुवाहरूको यस्तै नै छ।
कपाल देखाउनु
कपाल ओहो यहीँभित्र छ, जे जे भित्र लुकेको छ यहीँभित्र छ।
पूजाजीले अघि एकदम सौगातजीले केयरिङ गर्नुहुँदो रहेछ भन्नुभयो नि, एकदम लोभ लाग्यो भन्नुभयो नि, खास के गर्नुहुँदो रहेछ अलिकति पोल खोलिदिनु न।
होइन, केयरिङ भन्नाले अभियसली अब आफूसँग भएको पार्टनरलाई बस्नेदेखि लिएर हरेक चिज केयर गरेर सुन्नुहुन्छ न, अनि त्यो वाला चिजहरू मैले देखेको थिएन नि त अब लाइभ, अब त्यो देख्दाखेरि केयरिङ एउटा माया देखेको त्यो मन पऱ्यो।
आकाशलाई चाहिँ अब प्रतिक्रिया आउँछ, कमेन्ट्स आउँदाखेरि पूजा जहाँ आकाश त्यहाँ पनि प्रतिक्रिया आउँछ, त्यो प्रतिक्रिया सुन्दा पढ्दा चाहिँ कस्तो लाग्छ?
त्यो अचिभमेन्ट हाम्रो जोडीले एउटा पात्रले जुन दर्शकमाझ चिनाएको छ, अचिभमेन्ट भन्छु जोडीको जस दर्शकहरूले हाम्रो जोडीलाई मन पराएको छ, हामी एउटा साथ पाएको छु, माया पाएको छु, माया पाएको छु।
ओके, मलाई लाग्छ अन्तिम प्रश्न
ओके, लास्टमा एउटा म सोधिहाल्छु। सो लास्टमा चाहिँ अब तपाईँहरू यो मेरो चाहिँ अन्तिम होइन, किनकि अब यसरी हेर्दाखेरि अब सौगात दाई अनि सिमी रियल होइन, अब तपाईँहरू एउटा जोडी जोडी छुटेछ, फिल्ममा चाहिँ हामी यसरी नै जोडी देख्न पाउँछौँ कि तपाईँहरूको साटो बाटो छ कि के छ?
वर्षाको चाहिँ अन्तिम साटो पाटो छ कि कस्तो लाग्छ?
थाहा छैन, हामीलाई पनि थाहा छैन।
के लाग्छ हामीले अहिले नै भनिदिन्थ्यो मलाई।
सुनेअनुसार पनि सौगात दाई र पूजाको जोडी भनेर सुने अनुसार होइन, गाइदिउ सुने अनुसार त्यो जोडी छ रियल हो कि?
होइन, यो सबै मिक्स छ यसपालि, हामी नै कन्फ्युज हामी को कसो भनेर।
ओके, फिल्मको लागि तपाईँहरू टुरको लागि पनि रेडी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ? र आकाशजी चाहिँ अब यो सम्भवतः यो रियल कपालसँग पहिलोपटक काम गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड?
एक्साइटेड छु, रोल पनि नयाँ छ, त्यसमा मेरो रोल पनि अरूभन्दा अलिकति डिफ्रेन्ट पात्र भूमिका छ र अफकोर्स मजा
Thank you so much.
अनि ओके, पूजाजी अघि नै भने एउटा विशेष गरी तपाईँको एउटा टिम थियो अनि एउटा प्रोडक्सन हो, बाहिरको सम्भवतः काम गर्दै हुनुहुन्छ, एक्साइटेड अनि अथवा कस्तो देखिन्छ?
होइन, मिस हुँदो रहेछ आफ्नो टिम, यहाँ आउँदाखेरि आफ्नो टिमहरू त्यो देखिरहेको बानी, तर पनि अब यो चिजलाई मैले सिक्नुपर्छ होला, मैले नयाँ गर्न धर्ने सकिरहेको थिएँ। कस्तो भयो भने अब एउटै गरिरहने बानी भएको चाहिँ मलाई आफ्नै टिम मात्रै खोजिरहेको थियो अघिबाट तर होइन पूजा, मैले काम गर्नुपर्छ होइन, काम भन्ने मनमा चाहिँ आफूलाई
त्यसो मनमा नै
खुसी लागिरहेको छ, पोजिटिभ फिल गरिरहेको छु। सो त्यही हो, I'm excited.
सही चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अब कपालसँग कपालहरू देखेर मलाई पनि कपालमा अनि हो कि हो जस्तो लागेको होइन, रिलेसनसिपमा हो कि जस्तो फिल भइरहेको छ।
यही खुसियालीमा उहाँले केही गर्दै हुनुहुन्छ।
तर गर्न सक्नु भएन।
Thank you so much.
Thank you.
धन्यवाद।